यसो भन्दै गर्दा रुकेशजी, अब त माननीय रुकेश हुनुभयो होइन, तपाईँ आफैलाई चाहिँ हामी सञ्चारकर्मीहरूसँग कतिको चित्त दुख्यो? किनभने सञ्चार माध्यमहरूले लेख्दा पनि, सामाजिक सञ्जालमा केही विषय आउँदा पनि, हामीले समाचारहरू सम्प्रेषण गर्दा पनि त्यो चाहिँ नेपाल मजदुर किसान पार्टीको किल्ला हो, जहाँबाट निरन्तर नारायणमान बिजुक्छेले होस् या सुनिल प्रजापतिले होस् या कुनै समय विभिन्न माध्यमबाट लीला नाइच्याईको कुरा होस् या तपाईँ प्रेम सुवाल, उनीहरूले नै जित्नेछन्। कम्तीमा भक्तपुर 1 को चाहिँ त्यो सुरक्षित क्षेत्र हो नेपाल मजदुर किसान पार्टीको भनेर समाचार आइरहन्थ्यो। सम्भवतः तपाईँ पनि हेर्नुहुन्थ्यो या तपाईँका साथीहरूले तपाईँलाई सुनाउँथे। त्यति बेला तपाईँको मनोबललाई यसले के असर गर्थ्यो?
मलाई विशेष गरी त्यस्ता कुराले खासै केही पनि असर गरेन, किन भन्दाखेरि भक्तपुरको राजनीति सानैदेखि हेरिरहेको, त्यहाँको आन्तरिक संरचनाहरू सानैदेखि हेरिरहेको भएर भक्तपुर एउटा परिवर्तन खोजिरहेको, भित्रभित्रै खोजिरहेको हामीलाई आभास थियो। र यसपालि शान्त, तर भित्रबाट चाहिँ हजुर अलिअलि परिवर्तन खोजिराख्नु खोजिएको, जस्तै अब एकदमै दबाबमा छौँ, प्रभावमा छौँ वा हाम्रो पीडा कसैले सम्बोधन गर्दैन, हामी अलिकति उत्पीडित छौँ यो क्षेत्रमा भन्ने किसिमको भित्रबाट त्यो आवाजहरू हामी सुनिरहेका थियौँ।
बाहिर चाहिँ शान्त जस्तो देखिन्थ्यो, तर भित्र चाहिँ मुस्लो बलिरहेको थियो।
हुन त भक्तपुर उहाँहरूको नेतृत्वमा राम्रो बनेको छ, पुरातात्विक रूप संरचनाहरू संरक्षण भएको छ, संस्कृतिहरू जगेर्ना भएको छ, तर त्यतिले मात्र भक्तपुर जीवन्त बन्दैन भन्ने मेरो ठहर हो। त्यति कुराले मात्र भक्तपुरलाई भक्तपुर बनाइरहँदाखेरि चाहिँ भक्तपुरको जनताको इच्छा र आकाङ्क्षा अलिकति दबिएको हो कि भन्ने मैले महसुस गरेको र त्यही चिजलाई मैले उजागर गरिदिएको। राजनीतिक रूपमा अहिले मैले जुन किसिमले आफ्नो एजेन्डाहरू बनाएँ त्यसमा चाहिँ अब भक्तपुरलाई चाहिँ अलिक सुसंस्कृत बनाउनु पर्यो, यहाँको जीवित मौलिकतालाई चाहिँ स्थानीयहरूको आम्दानीको स्रोत बनाउनु पर्यो। अब भक्तपुरवासी भक्तपुरमा बस्ने हुनु पर्यो, भक्तपुरबाट विस्थापित हुनु भएन भन्ने किसिमको एजेन्डामा धेरैजसो भक्तपुरवासीले चाहिँ मलाई सहमति देखाउनु भयो। र अर्को कुरा भनेको चाहिँ भक्तपुर केन्द्रबाट देखिने भक्तपुर भइरहेको थिएन, हैन, चाङ्गु क्षेत्र उपेक्षित थियो, केन्द्रको वितरण प्रणालीमा भक्तपुर कहिले पनि आउन सकेन र भक्तपुरका स्थानीय समस्या र स्थानीय उत्पीडनका कुराहरू, विकास निर्माणका कुराहरू संसदमा कहिले पनि गुन्जिन सकेन।
ओके,
त्यहाँ संसदमा प्यालेस्टाइन गुन्जिन्छ, हैन, भारत गुन्जिन्छ, अमेरिका गुन्जिन्छ, तर भेनेजुएला गुन्जिन्छ, विभिन्न त्यो राष्ट्रहरूको आवाज गुज्रिन्छ, तर भक्तपुर कहिले पनि गुन्जिन सकेन।
या भेनेजुएलाको कुरा होला। अनि भक्तपुर नगुन्जेको यसो भएर हो कि मैले तपाईँलाई थपेको चाहिँ, किनभने तपाईँले पनि स्वीकार गर्नुभएको छ यो कुरा, भक्तपुरभित्र जे प्रकारको विकास निर्माणको या भक्तपुरको पुरातात्विक संरचनाको संरक्षणदेखि लिएर त्यहाँ जति काम भएको छ, तपाईँहरूको प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाहले समेत एउटा अन्तर्वार्तामा के भन्नुभएको छ भने मेरो विकासको मोडल चाहिँ भक्तपुर नगरपालिकामा सुनिल प्रजापतिले जे गरिरहनु भएको छ त्यो हो भनेको त्यति धेरै राम्रो काम भइरह भएर त्यहाँको विकासको कुरा चाहिँ संसदमा बोल्न नपर्या हो कि?
अवश्य पनि विकास निर्माण र संस्कृति संरक्षणको पाटोमा राम्रो काम भएको छ, पर्यटनको कुरामा राम्रो काम भएको छ, तर यति वर्षमा यो 34-35 वर्षको अवधिमा यति मात्र चाहिँ हुनुपर्ने थिएन। यो अवधिमा कुनै एउटा राजनीतिक दलले एउटा क्षेत्रलाई नेतृत्व गरिरहँदाखेरि त्यहाँका जनताहरूले पनि एउटा आयमूलक कामहरू, व्यवसायहरू, रोजगारीहरू, स्वावलम्बनका कुराहरू, पर्यटनदेखि लिएर त्यहाँका अनेक सम्भावनाहरूलाई चाहिँ सबै आफ्नो आम्दानीको स्रोत, आफ्नो जीवनस्तर उकास्ने चाहिँ एउटा स्रोतको रूपमा चाहिँ व्यवस्थापन गरिसकेको हुनुपर्थ्यो। तर त्यो कुरा हुन सकेन। हामीले संस्कृति पर्यटकहरूलाई आफूले त्यहाँका संस्कृति र पुरातात्विक चिजहरू देखाइरहँदाखेरि त्यहाँको जनस्तरको चाहनालाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ। र पर्यटकहरू आउँदाखेरि पनि अहिले हजुरले अध्ययन गरेर हेर्नु होला, भक्तपुरमा 100 वर्ष अगाडिको लिभिङ स्ट्यान्डर्ड त्यहाँ हेर्न आउने हो। हाम्रो मानव विकास क्रममा हामी 100 वर्ष अगाडि कहाँ थियौँ त भनेर भन्दाखेरि भक्तपुरमा हेर्न जाउँ त्यहाँ देखिन्छ भन्ने हो। यो सङ्ग्रहालय बनाइनु भएन, यहाँको नागरिकलाई जीवित सङ्ग्रहालय बनाउनु भएन।
जीवित सङ्ग्रहालय,
यसलाई संस्कृति संरक्षण सँगसँगै पुरातात्विक चिजलाई उत्तिकै राम्ररी संरक्षण गर्दा गर्दै पनि हामीले मौलिक जीवित मौलिक धरोहरलाई पनि संरक्षण गरेका छौँ, सम्वर्धन गरेका छौँ। अहिलेको नेतृत्वले त्यसलाई राम्ररी सम्वर्धन गर्नुभएको छ, त्यसलाई चाहिँ एकदम प्रस्फुटन पनि गर्नुभएको छ। नयाँ हाम्रो पिँढीलाई त्यो हस्तान्तरण पनि, त्यहाँको संस्कृति हस्तान्तरण पनि भएको छ। तर त्यति मात्र भइरहँदाखेरि
त्यसलाई यसरी थपौँ, जे हाम्रा हुन त सम्पदा, संस्कृति, सभ्यता मृत कहिले हुँदैन भनिन्छ, ती इतिहास कहिले हुँदैन, जीवन्त हुन् भनिन्छ, तर श्वास फेर्ने हिसाबले हेर्ने हो भने चाहिँ ती मृत हुन्।
हजुर
ती सम्पदाहरूको संरक्षण जसरी भयो, तर जीवित हाम्रो संस्कार संस्कृतिलाई विकासको चरणसँगै खुसीको चरणमा पनि जे लानु पर्थ्यो त्यो काम चाहिँ भएको थिएन।
हजुर यस यो ह्याप्पिनेसको इन्डेक्समा हामीले भक्तपुरलाई कहिले पनि माथि लान सकेनौँ। त्यहाँका स्थानीयहरूको आर्थिक समृद्धि हुनुपर्छ र स्थानीय स्रोतबाट त्यहाँका जनताहरूले त्यहाँबाट त्यो हुने आर्थिक गतिविधिहरू लाभान्वित हुनुपर्छ भन्ने कुरालाई सम्बोधन गर्न सकेनौँ। र भक्तपुर यहाँले देख्नुभएको होला, कुनै एउटा पर्यटकले आएर दरबार स्क्वायर, टौमरी र ती क्षेत्रहरू मात्र भ्रमण गरेर भक्तपुरका जनताले त्यहाँबाट फाइदा उठाउन सक्दैन। 2 घन्टाको भ्रमणले भक्तपुरलाई उकास्न सक्दैन। त्यसकारण भक्तपुरमा पर्यटनको पनि सम्भावना हेर्ने हो भनेदेखि हरेक घरमा एउटा दुईवटा कोठालाई भए पनि होमस्टेको रूपमा युज गर्ने, त्यहाँको मौलिक जीवित सम्पदाहरूलाई हामीले प्रदर्शनमा राखेर त्यहाँबाट हामीले आर्थिक स्रोत जेनेरेट गर्ने र त्यहाँका जनताहरूको घरमा दुईवटा कोठा भए पनि एक दिनको लागि 10 देखि 15-20 हजार रुपियाँ कमाउने क्षमता छ, त्यसलाई उजागर गरिदिनु। पर्यटकलाई एक रात बस्नु सक्ने वातावरण हामीले भने केही घन्टा, केही 2 घन्टाको लागि जान्छन्, एउटा दही खाएर आउँछन्, यति मात्रले हामी चाहिँ सम्वर्धन हुन सक्छौँ।
पर्यटक त त्यहाँ केही घन्टा गयो, केही घन्टामा फर्क्यो। उहाँहरूले विकासको कामहरू गर्नुभयो, तर ह्याप्पिनेस इन्डेक्समा भक्तपुर माथि पुग्न सकेन। किनभने विकाससँग खुसी जोडिएन भने, विकाससँग मानिसको सन्तुष्टि जोडिएन भने त्यसको कोही अर्थ हुँदैन। भौतिक विकासलाई मात्रै विकास मान्ने चरणमा हामी छैनौँ, होइन?
छैनौँ।
भक्तपुरभित्रका मान्छेहरू, अब चाँगुनारायण क्षेत्रको त आफ्नै कथा छ, आफ्नै पीडा छ, भक्तपुरभित्र पनि मान्छेहरू असन्तुष्ट थिए?
अवश्य पनि भक्तपुरभित्र पनि असन्तुष्टिका आवाजहरू छन्, पीडाहरू छन्, त्यहाँ विभिन्न परियोजनाहरूबाट पीडित समूहहरू छन्, ती पीडितहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। ती आवाजहरूलाई दबाइए, ती आवाजहरूलाई त्यहाँका जनप्रतिनिधिहरूले त्यसलाई चुनौतीहरू दिन थाले। जनप्रतिनिधि भनेको जनताको,
उनका विरुद्धमा बोल्यो या उनको पार्टीका विरुद्धमा उनीहरूको शासन, अहिले मैले कार्यक्रमको सुरुमा भने गलत भनेको होइन, भक्तपुरमा चाहिँ आफ्नै शासन थियो क्या।
हजुर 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 थियो। ती कारणले गर्दा आफ्नो शासनको सत्ताको विरुद्धमा बोल्यो भने त्यसलाई च्यालेन्ज गर्ने, त्यसरी जनताको समस्यालाई सम्बोधन नगर्ने। जनप्रतिनिधिहरू भनेपछि चाहिँ जनताको समस्या भयो भन्दाखेरि, मलाई समस्या भयो भन्दाखेरि सहजकर्ताको भूमिकामा जानुपर्छ, न कि चुनौती दिने, तिमीहरूले बोलिस् भने यसो गरिदिन्छु भन्ने होइन। त्यो कारण
ए भनेको त्यो तहमा भनेपछि यसलाई अन्यथा नमानौँ, भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 लाई कहीँ न कहीँ विरोध गर्ने, असन्तुष्ट हुने, असहमत हुनेलाई त उत्तर कोरिया नै बनाइया रहेछ त।
हजुर, यसलाई बाहिरबाट भन्दाखेरि यो त उत्तर कोरिया नै भनेर गर्ने हाम्रो राजनीतिक रूपमा त्यो सुन्ने गरेका छौँ। तर पनि हामीले भक्तपुरलाई त्यो भक्तपुर राख्नु हुँदैन। यहाँ चाहिँ विभिन्न प्रतिभाहरू छन्, त्यो प्रस्फुटित हुनुपर्छ। स्थानीय समस्याहरू छन्, त्यसलाई हामीले उजागर गर्नुपर्छ, त्यसलाई समायोजन गर्नुपर्छ। विभिन्न सांस्कृतिक रूपमा धरोहरहरूलाई संरक्षण भइरहँदाखेरि पनि त्यो दरबार क्षेत्र वा भक्तपुर नगर क्षेत्रलाई मात्र होइन, त्योभन्दा बाहिर पनि त्यसको असर देखिनुपर्छ। भूकम्पमा बनेका घर, भत्किएका घरहरू बजार क्षेत्रमा मात्र बनाउनु हुँदैन, भित्री सहरहरू पनि त्यतिकै व्यवस्थित र सबैले त्यो सम्पदाको धरोहरको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र सँगसँगै यो चाँगु क्षेत्रलाई पनि अब भक्तपुरको क्षेत्र नम्बर 1 भन्दाखेरि जहिले पनि भक्तपुर नगरलाई मात्र हेर्ने हाम्रो पुरानो संस्कार रह्यो, त्यहाँको संस्कार त्यस्तो रह्यो।
त्यहाँको भोटले पुग्ने नि त। तपाईँ पनि त्यहाँसम्म आइपुग्दा तपाईँ जसरी लिड गरिरहनु भएको थियो, मान्छेहरू के भन्दै थिए भने एउटा पछिल्लो पटकको स्थानीय चुनाव पछाडि काठमाडौँमा चर्चित शब्द छ कोर एरिया। त्यति बेला केशव स्थापितको कोर एरिया आउँछ भन्ने शब्दलाई अहिले टिप्छन्।
हजुर हजुर।
पख न, रुकेशले जितिरहेको चाहिँ चाँगुनारायण क्षेत्रतिर भएर हो या घन्टी चिन्हले, जब भक्तपुर नगरपालिका आउँछ अनि थाहा पाउँछौ भन्थे,
यसपालि पनि यो शब्दहरू, यस्ता कुराहरू मैले यो चुनावकोमा पनि सुने। कोर एरिया आउन बाँकी नै छ नि, कोर एरिया आउन बाँकी नै छ अनि देख्लास् भन्ने जस्तो चाहिँ मैले त्यो सूचनाहरू, त्यो कमेन्टहरू सामाजिक सञ्जालमा मैले पनि पढिआएको हो।
अनि देख्लास्
तर म यो कुरामा विश्वस्त थिएँ कि भक्तपुरले एउटा परिवर्तन चाहेको छ, यो कोर एरिया भन्नेले चाहिँ यसमा कुनै बाधक हुँदैन भन्ने मलाई विश्वास थियो।
जनता कसैको बन्धक होइन क्या।
होइन, त्यो कारणले गर्दाखेरि कोर एरिया यसपालि फेरि गणना पनि यति मजाको तरिकाले भयो कि विगतमा हजुरले भन्नुभएको जस्तै चाँगुलाई पहिला गर्ने अनि भक्तपुर पछिबाट हिरो भएर आउँथ्यो, तर यसपालि भक्तपुर र चाँगुका वडाहरू समान रूपले भक्तपुर 1 चाँगु 1, भक्तपुर 2 चाँगु 2 गरेर यसरी गनिएको थियो। त्यो कारणले सुरुदेखि नै हामीले अग्रता पनि बनाउन सक्यौँ र भक्तपुरमा नसोचेको मत परिणाम हामीले निकाल्न सक्यौँ।